नमस्कार, रेसुङा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। पार्टी एकतामा बाँकी काम टुङ्गिएको प्रचण्डको दावी, समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य। सरकारको स्वेच्छाचारिता बढ्दै गएको काङ्ग्रेस सभापति देउबाको आरोप, पार्टी कार्यकर्तालाई एक ढिक्का हुन निर्देशन। काठमाडौँ भ्यू टावर निर्माणका लागि समय थप, तीव्र रूपमा काम सुरु। र आठौं राष्ट्रिय खेलकुद आइटिएफ तेक्वान्दोमा आर्मीलाई 6 स्वर्ण पदक। अब पूरा समाचार। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको बाँकी काम पनि टुङ्गिएको दावी गर्नुभएको छ।
अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर सोमबार घोषणा गरी पार्टी एकताको बाँकी काम पनि टुङ्गाइएको घोषणा गर्नुभएको हो। पार्टीको प्रदेश 3 ले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले पार्टी एकताको बाँकी काम प्रधानमन्त्री केपी ओलीसँगको छलफलबाट टुङ्गो लगाइएको र त्यसलाई सोमबार घोषणा हुने गरी निर्णय लिन अपराह्न 6 बजे पार्टीको सचिवालय बैठक बसिएको पनि जानकारी दिनुभयो। अध्यक्ष दाहालले पार्टी एकताको काममा केही ढिलाइ भए पनि अब ढिलाइ हुन्छ कि भन्ने शङ्का नगर्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। अध्यक्ष दाहालले पार्टी र पार्टी नेतृत्वको सरकारले जनताको अपेक्षा अनुसार काम गरे नगरेको समीक्षा गरेर अघि बढ्ने पनि बताउनु भएको छ। उहाँले जनताको अपेक्षा अनुसार पार्टी र सरकारको काम कारबाहीलाई अगाडि बढाउन समृद्ध नेपाल र सुखी नेपालीको नारा अघि सारिएको पनि स्मरण गराउनुभयो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको स्वेच्छाचारिता बढ्दै गएको आरोप लगाउनु भएको छ।
प्रतिनिधि सभाका पूर्व सांसद एवं नेपाली काङ्ग्रेस गुल्मीका पूर्व सभापति रुद्रमणि शर्मा भण्डारीको दशौं पुण्यतिथिका सन्दर्भमा आयोजित कार्यक्रममा श्रद्धाञ्जली दिँदै सभापति देउवाले यस्तो बताउनु भएको हो। नेपाली सेना तथा संवैधानिक निकायमाथि आफ्नो वर्चस्व कायम गर्दै लगेर ती निकायलाई कमजोर बनाउने काम सरकारबाट भइरहेको भन्दै उहाँले त्यसविरुद्ध एक ढिक्का हुन पनि कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले सरकारका गतिविधि विरुद्धको प्रतिकार र प्रजातन्त्रको संरक्षण र सम्वर्धनका लागि पार्टी आन्तरिक रूपमा नै सख्त ढंगले एक ढिक्का हुनुपर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेस गुल्मी काठमाडौँ मञ्चले श्रद्धाञ्जली सभा आयोजना गरेको हो। सभामा पूर्व सभामुख दमननाथ ढुङ्गनासहित नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
भ्यू टावर निर्माणको काम अपेक्षा अनुरूप हुन नसकेपछि काठमाडौँ महानगरपालिकाले एक वर्ष समय थप गरेको छ।
निर्माण कम्पनीले अहिलेसम्म 50% काम सकिसक्नुपर्ने भए पनि हालसम्ममा जमिन मुनिकै काम गरिरहेकोले ठेकदारको माग अनुरूप समय थप गरिएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। निर्माणको काम अन्तर्गत अहिले जमिन मुनिको काम भइरहेको छ। जमिन मुनिको 80% काम सकिए पनि अन्य काम सुरु नै हुन नसकेको काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी इकाइ प्रमुख ध्रुव काफ्रेले बताउनुभयो। उहाँका अनुसार आवश्यकता अनुरूप एक वर्षको समय थप गरिएको हो। भूमिगत तलाको काम अन्तिम चरणमा पुगेको छ। प्राइभेट पब्लिक पार्टनरसिप मोडलबाट निर्माणमा यस भ्यू टावरको उपराष्ट्रपति नन्दबहादुर पुनबाट शिलान्यास गरी कार्य सुरुवात गरिएको थियो। नियमअनुसार निर्धारित समयमा नै काम नसकेकोमा एकपटक समय थप्न मिल्छ। काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी एकाइ प्रमुख काफ्लेले भन्नुभयो, स्तम्भ निर्माणको लागि जलेश्वर, स्वच्छन्द र बिकोइले विक्रमसम्म 2073 साउनबाट निर्माणको काम सुरु गरेको हो। सुरु गरेको मितिले अहिलेसम्म हुनुपर्ने जति कामको प्रगति नदेखिए पनि पछिल्लो समय तीव्र रूपमा काम भइरहेको र यसै गरी नै काम हुने भए थप गरिएको समयमा काम सकिने विश्वास लिएको छ। सम्झौता अनुसार ती कम्पनीले आफ्नो लगानीमा भवन बनाएर 30 वर्षसम्म चलाउन पाउनेछन्। काफ्लेका अनुसार यो स्तम्भ निर्माणको योजना भूकम्प अघि नै आएको र भूकम्पपछि निर्माण सम्बन्धी फरक निर्णय हुँदा केही समय काम गर्ने वातावरण भएको थिएन। अहिले भने काम भइरहेको छ। निर्माण कम्पनीले काठमाडौँ महानगरपालिकालाई सुरुको समयदेखि नियमित रूपमा बुझाउनु पर्ने सम्झौता रकम भने दिइरहेको छ। उक्त कम्पनीले वार्षिक रु 98 लाख कर काठमाडौँ महानगरपालिकालाई बुझाउँदै आएको छ।
दुई मुलुक बीचको शैक्षिक तथा भाषिक ज्ञान आदान प्रदान गर्ने उद्देश्यका साथ नेपाल चीन शैक्षिक मेला सुरु भएको छ।
आइतबारबाट काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा सो मेला सुरु भएको हो। मेलाको उद्घाटन गर्दै सभामुख कृष्णबहादुर महराले दुई मुलुक बीचको जनस्तरमा देखिएको भाषिक समस्या समाधान गर्न यस्ता कार्यक्रम उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो मेलाले नेपाल चीन बीचको सम्बन्धलाई झनै प्रगाढ बनाउन पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। चिनिया भाषा शिक्षक संघ नेपालको संयोजनमा आयोजना गरिएको 3 दिनसम्म चल्ने मेलामा नेपाल र चीन दुवै मुलुकका भाषाका विज्ञहरूको उल्लेखनीय सहभागिता रहेको छ। मेलामा चिनिया भाषाको ज्ञान दिने शैक्षिक सामग्री र 8वटा स्टल राखिएको चिनिया भाषाकै शिक्षक तारा खड्काले जानकारी दिनुभयो।
पोखरा विश्वविद्यालयमा लामो समयदेखि D+ grade भर्ना सम्बन्धमा रहेको विवाद टुङ्गिएको छ।
पोखरा विश्वविद्यालयबाट मान्यता प्राप्त 42 कलेजले कलेजको नियम विपरीत आफूखुसी विद्यार्थी भर्ना गरेको भन्दै लामो समयदेखि विवाद चलिरहेको थियो। विश्वविद्यालयले शनिबार राखेको प्राज्ञिक परिषदको बैठकमा एक विज्ञप्तिसहित सी ग्रेडभन्दा तल ल्याउने अर्थात् D+ grade ल्याउने विद्यार्थीको भर्ना रजिस्टर नहुने प्रश्न पारेको हो। यो सँगै पोखरा विश्वविद्यालय अन्तर्गतका 42 कलेजमा D+ grade आएका र अध्ययनरत 391 विद्यार्थीको पनि रजिस्ट्रेसन नहुने समेत विश्वविद्यालयले जानकारी दिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षणका लागि सूचीकरण गर्न निवेदन दिएको स्वास्थ्य संस्थाको आइतबारदेखि अनुगमन गर्न थालेको छ।
मन्त्रालयमा सूचीकरणका लागि निवेदन दिएका 126 स्वास्थ्य संस्थाको अनुगमन थालिने भएको हो। विशेषज्ञ सम्मिलित समितिले अनुगमन तथा निरीक्षण गर्ने मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न मन्त्रालयले 2075 चैत्र 13 गते स्वास्थ्य संस्थाहरूलाई सूचीकरणको लागि आह्वान गरेकोमा 126वटा संस्थाको निवेदन परेको हो। मन्त्रालयले अनुगमनका क्रममा आउने प्राविधिक समेतको टोलीलाई आवश्यक विवरण उपलब्ध गराई अनुगमन निरीक्षणमा सहयोग गर्न निवेदक ती स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका 3 जना विशेषज्ञ चिकित्सक र श्रम मन्त्रालयका एक अधिकृत रहेको 4वटा टोली अनुगमनमा गएका छन्। अनुगमनमा टोलीले उपत्यका र उपत्यका बाहिरका स्वास्थ्य संस्थाहरूको 15 दिनभित्र अनुगमन तथा निरीक्षण सकेर सूचीकरणको लागि सरकारलाई सिफारिस गर्नेछ।
सरकारले रोजगारीका लागि निवेदन दिने समय एक महिना थप गरेको छ।
यसअघि दिएको चैत्र मसान्तसम्मको म्याद सकिएपछि वैशाख मसान्तसम्मको समय थप गरेको हो। बेरोजगार व्यक्तिले आफ्नो स्थायी बसोबास रहेको वडा कार्यालयमा गएर बेरोजगार व्यक्तिको सूचीमा सूचीकृत हुन सक्नेछन्। निवेदकले आफूसँग भएको सिप, समय, कार्यक्षेत्र, क्षमता, ठाउँ खुलाएर निवेदन दिनुपर्नेछ। त्यसपछि स्थानीय तहमै रहेको रोजगार सेवा केन्द्रले निवेदक बेरोजगार भए नभएको छानबिन गर्नेछ। स्थानीय तहका रोजगार संयोजकले जेठ मसान्तसम्म न्यूनतम 100 दिन रोजगारी पाउनेहरूको संख्या छुट्याउनेछ।
नर्सरीदेखि कक्षा 10 सम्म पढाइ हुने प्युठान नगरपालिका 8 बागदुला स्थित जनता माध्यमिक विद्यालयमा निजी विद्यालय छाडेर पढ्न आउने विद्यार्थीको लहर चलेको छ।
निजी विद्यालयबाट आएका विद्यार्थीहरूले प्रवेश परीक्षा उत्तीर्ण भएपछि मात्रै भर्ना लिने गरेको छ। जिल्लाको नमुना मानिने सामुदायिक विद्यालयले बोर्डिङबाट आएका विद्यार्थीहरूको प्रवेश परीक्षा लिई विद्यार्थी भर्ना गर्ने तयारी गरेको छ। 100 भन्दा बढी विद्यार्थी प्रवेश परीक्षामा सामेल भए भने वैशाख 10 गते नयाँ विद्यार्थीले नयाँ प्रवेश परीक्षा दिने विद्यालयले जनाएको छ। प्रवेश परीक्षा दिने विद्यार्थीहरूमा अधिकांश बोर्डिङ स्कुलबाट आएको प्रधानाध्यापक इन्द्रमणि पोखरेलले जानकारी दिनुभयो। विगतका वर्षदेखि नै अंग्रेजी माध्यमबाट पढ्न चाहने विद्यार्थीहरूलाई मध्यनजर गरी पढाइ सुरु गरेका छौँ, उहाँले भन्नुभयो। अंग्रेजी माध्यमबाट पढाइ सुरु भएपछि जनता माध्यमिक विद्यालयमा बोर्डिङका विद्यार्थीहरूको आकर्षण बढेको हो। विद्यालयले विगत वर्षदेखि अंग्रेजी र नेपाली दुवै माध्यमबाट नर्सरीदेखि कक्षा 10 सम्म अध्यापन गराउँदै आएको छ। अंग्रेजी माध्यमबाट पढाइ सुरु गरेपछि बोर्डिङमा पढ्ने विद्यार्थीहरू सामुदायिक विद्यालयमा आउन थालेका हुन्।
श्रीलङ्कामा चर्च र होटलमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा मृत्यु हुनेको संख्या यो समाचार तयार पार्दासम्म 137 पुगेको छ।
400 भन्दा बढी घाइते भएका छन्। आइतबार इसाई धर्मावलम्बीले इस्टर पर्व मनाइरहेका बेला 3वटा चर्च र कोलम्बोको 5 स्टार होटलमा विस्फोट भएको थियो। अधिकारीका अनुसार कोजाई दाई स्थित सेन्ट एथोनी बाटिकोला र नेगम्बो चर्चमा विस्फोट भएको हो। यस्तै कोलम्बोमा साङ्गिला स्टार, किटबरी र सिनेसन ग्रान्ड होटलमा विस्फोट भएको छ। विस्फोटमा परी थुप्रै विदेशी नागरिक मारिएको आशंका गरिएको छ। कोलम्बो अस्पतालले 9 विदेशी नागरिक मारिएको पुष्टि गरेको छ। इस्टर्न सन्डे इसाई क्यालेन्डरमा एक ठूलो पर्व हो। यो दिन चर्चमा प्रार्थना हुन्छ। विस्फोटको घटनापछि सहरको सुरक्षा बढाइएको छ। घटनास्थलमा उद्धार कार्य जारी छ। राष्ट्रपति मैत्रीपाल सिरिसेनाले घटनाबारे सुरक्षा एजेन्सीले जाँच गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री रनिल विक्रमसिंहेले सुरक्षाबारे आपतकालीन बैठक बोलाउनु भएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आइटिएफ तेक्वान्दोमा त्रिभुवन आर्मी क्लबले दबदबा कायम गरेको छ।
नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा जारी प्रतियोगिता अन्तर्गत भएका सिंगल पार्टनरका खेलमा आर्मी 6 स्वर्णका साथ अग्रस्थानमा छ। प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लबले 4 र प्रदेश 3ले 2 स्वर्ण हात पारेको छ। शनिबार भएको 46-50 किलो तौल समूहमा प्रदेश 5ले खाता खोलेको छ। नवलपरासीका सुमन मर्स्याङले आर्मीका पूर्ण घरतीलाई हराउँदै प्रदेश 5को नाममा स्वर्ण पदक दर्ता गर्नुभएको छ। त्यस्तै सिंगल पार्टनरका खेलमा प्रदेश 4 की सुस्मिता थापालाई हराउँदै एपीएफकी अप्सना तामाङले स्वर्ण पदक जित्न सफल हुनुभयो। आर्मीकी हिमा खड्कालाई हराउँदै एपीएफकै सञ्जिता लामाले पनि स्वर्ण पदक हात पार्नु भएको छ। पुरुषतर्फको सिंगल पार्टनरमा प्रदेश 3 का सौरभ घिमिरे, आर्मीका भीमबहादुर तामाङ र आर्मीकै पूर्णबहादुर मगरले स्वर्ण पदक हात पार्नु भएको छ। त्यस्तै उक्त खेलमा महिलातर्फ आर्मीको तुलसा राजथलाको समूह र पुरुषतर्फ एपीएफका नामगेल तामाङको समूहले स्वर्ण पदक प्राप्त गरेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पार्टी एकतामा बाँकी काम टुङ्गिएको प्रचण्डको दावी, समृद्ध नेपाल सुखी नेपाली बनाउने लक्ष्य। सरकारको स्वेच्छाचारिता बढ्दै गएको काङ्ग्रेस सभापति देउबाको आरोप, पार्टी कार्यकर्तालाई एक ढिक्का हुन निर्देशन। काठमाडौँ भ्यू टावर निर्माणका लागि समय थप, तीव्र रूपमा काम सुरु। र आठौं राष्ट्रिय खेलकुद आइटिएफ तेक्वान्दोमा आर्मीलाई 6 स्वर्ण पदक। अहिलेलाई रेसुङा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ, तबसम्म हेर्दै गर्नुहोस् रेसुङा टेलिभिजन। नमस्ते।